अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ओहो, आज मेरो छोरो दुष्ट भएछ, अत्याचारी भएछ, मैले भनेको नमान्ने, मेरो शत्रुको नाम जप्ने, अब यसलाई मैले अन्त्य गर्नुपर्छ भनेर अन्त्य गर्नको लागि तयारी भएका त गुरुले पनि लौ राजन, मैले अब हजुरको छोरालाई पढाउन सक्दिनँ, जे गर्ने हो गर्नुहोस्। दैत्य गुरु बनेर पढाउन लागि टोप्रिएका गुरु के गर्ने भन्दा लौ अब मैले भएन केही सक्ने भएन भनेर हात जोडेर गुरु त लाग्दा भए। त्यही अवसरमा हिरण्यकश्यप भन्छन्, ए तैँले मेरा छोराहरूलाई पढाउन नसक्ने, यिनलेहरूले जे भन्छन् त्यही सिकाएको, जसरी हुन्छ मैले हाम्रो शास्त्र हाम्रो विधान दैत्यहरूले गर्नुपर्ने कुरा पढा भनेर आग्रह गर्छन्। गुरु पढाउन खोज्छन् तर मान्दैनन्। गाली गरी आजित्र भयो तर केही लागेन। त्यहाँबाट गुरु पनि हात जोडेर अब यहाँ बस्नुभन्दा भाग्नु बेस भन्ने विचार गरेछन् र कम्मर कस्दै तुइकुचा मारेर गुरु पनि भाग्दा भए। हेर्नुहोस् त, ल पढाउनै नसकेपछि के गर्नु त, शिष्यले नमानिदिएपछि गाह्रो हुन्छ नि पढाउन। गुरु भागे। त्यही अवसरमा हिरण्यकशिपु नाम गरेको दैत्य भन्छ, ए बाबु के पढिस् त? त्यही अवसरमा बालक भन्छन्, पिताजी मैले त यही पढेको छु, एको ब्रह्म द्वितीयो नास्ति नाभूतो नाभविष्यति, ब्रह्म भनेको एउटै रहेछ, त्यो ब्रह्म भनेको सत्य रहेछ, अजम्बरी रहेछ, त्यही भगवान्लाई मैले जप्नु पर्दो रहेछ। र जो ज्ञान भक्ति वैराग्य छ जस्ता प्रकारका नियमले भगवान्लाई भज्नुपर्छ ती महिमाहरू पनि मैले जानेको छु। पिताजी यी हुन्, हजुर पनि मान्नुहोस्, मैले भनेको कुरा बुझ्नुहोस्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना वन्दना दास्य सख्य आत्मा निवेदनम। मैले यसरी भगवानको भक्ति गरेको छु, श्रवण गर्छु, कीर्तन गर्छु, विष्णु भगवानलाई स्मरण गर्दछु, पाउको सेवा गरेको छु, अर्चना पूजा गर्दछु, वन्दना प्रार्थना गर्दछु, दास्यवत भावना राखेर परमात्मालाई सेवा गरिरहेको छु, सख्यवत भावना परमात्मामा राखेको छु। आग्रह गर्दै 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 जाँदाखेरि हिरण्यकश्यप नाम गरेको दैत्य भन्छ, ओहो यो दुष्ट भयो, अब यसलाई मार्छु भनेर मार्नको लागि तयारी भए। विशाल पहाडबाट ल्याएर खसालिदिए, तैपनि मर्दै मरेनन्, भगवान्ले बचाउनु भयो। बिच्छीहरू भएको जीवजन्तुहरू भएको ठाउँमा ल्याएर राखिदिए, तैपनि भगवान्ले बचाउनु भयो। अब अनेक प्रकारका कर्म चल्दै चल्दै गए। त्यति मात्र नभएर के भयो भन्दा प्रभु परमात्मा जलमा समुद्रमा लगेर डुबाइयो, अझै पनि मर्दै मरेनन्। अनेक प्रकारका चिजहरू ल्याएर राख्दाखेरि पनि केही लागेन, खानै दिएनन्, तैपनि बचिरहेका छन्, थुनेर राखेका छन् तैपनि बचिरहेका छन्। बारम्बार प्राण लिनको लागि तयारी गर्छन्, तर भगवानको भक्त भएको हुनाले भक्तलाई जोगाउने भगवानको काम, भगवानले बारम्बार रक्षा गरिरहनुभयो। अब के भयो भन्दा भगवान त्यही अवसरमा अब होलिका नाम गरेकी एकजना हिरण्यकश्यपकी बहिनी थिइन्। दाजु लौ मानिबक्स्योस्, एउटै उपाय छ, बारम्बार हामीहरूले कल्याण गऱ्यौँ, मार्नको लागि तयारी गऱ्यौँ, केही लागेन, एउटै उपाय छ, मलाई अग्निले केही पनि गर्न सक्दैन, त्यही भएर अब एउटा उपाय छ, म के गर्छु भन्दा अग्निमा बसेकी हुन्छु, त्यसलाई पनि काखमा लिन्छु, हजुरहरूले अग्नि लगाउनु पर्यो, त्यही अग्निमा जलाएर मार्नु पर्यो भन्ने तयारी गरे। कर्म चल्दै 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 गयो, सारा तयारी भयो, होलिका काखमा लिएर बसिन्, अग्नि लगाइयो, कयादो धुरु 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 भएकी छन्। लौ अब के गर्ने कसो गर्ने भनेकी छन्। मातालाई चिन्ता परेको छ, आपत परेको छ, विपद परेको छ, मातालाई अत्यन्त आजित्र भएको छ। लौ बाबु आज पिता दुष्ट भए, तिम्रो हत्या गर्न खोज्छन्, हिंसा मार्न खोज्छन्, काट्न खोज्छन्, बाबु चिन्ता नमाने है भनेर अत्यन्त प्रकारसँग सम्झाउनु भयो।
त्यही अवसरमा हिरण्यकश्यप नामको दैत्यले च्याप माताको काखबाट खोसेर लिएर गएर अग्निमा लगेर प्रवेश गराएका थिए। अग्नि लगाए। अग्नि लगाइसकेपछि के भयो भन्दा अग्निले त्यही अवसरमा के भयो त भन्दा होलिकालाई अग्निले दहन गर्यो। कयाधु धुरु धुरु रोएर बेहोस भए कि त्यही अवसरमा प्रभु परमात्मा यता भगवानले आफ्नो भक्त प्रहलादजीलाई जोगाइदिनु भयो। अब प्रहलादजी फेरि बचेर आएका माताको सामुन्नेमा आउँछन्। माता के भयो, हजुर किन रोइरहनु भएको भनेर मातालाई पुकार गरेछन्। मातालाई पुकार गरेर माता फेरि मूर्छित अवस्थाबाट चेष्टा अवस्थामा आउनुभयो। हिरण्यकश्यपलाई चिन्ता पर्यो, हो केही गर्दाखेरि पनि यो बालक मर्ने भएन। बारम्बार मैले अनेक प्रकारका चेष्टा गरेँ, अनेक प्रकारका कर्महरू गरेँ, तैपनि यो बालक मर्दो रहेनछ, कस्तो शक्तिशाली रहेछ भनेर अत्यन्त रिसले ज्वाजल्य भएको। त्यही अवसरमा के गर्छन् भन्दा प्रभु त्यो आफ्नो छोरालाई सोध्दै भन्छन्, बाबु तैँले यो ज्ञान कहाँबाट पाइस्, कहाँबाट पाइस् यो ज्ञान? त्यही अवसरमा बालक भन्छन्, पिताजी जब दैत्यहरूले हरण गरेर लिएर गएका थिए देवर्षि नारदले मैले माताको गर्भमै रहँदाखेरि भगवानको उत्तम ज्ञान हासिल गरेको। त्यही अवसरमा परमात्मा भनेको जगतका नारायण हुनुहुन्छ, तिनै भगवानलाई भजन गर्यो, ध्यान गर्यो, मनन गर्यो, कीर्तन गर्यो भने उत्तम गति मिल्ने भन्ने ज्ञान मैले पाएको। त्यही भएर मैले त्यही ज्ञानलाई शिरोभरि गरेर हिँडिरहेको। सारा कर्महरू चल्दै चल्दै जाँदाखेरि पनि अनेक प्रकारका सारा वर्णनहरू बताए। अर्को कारण सम्पूर्ण वर्णन बताउँदै जाँदा ओहो तेरो भगवान आज कहाँबाट आउला, मैले अनेक प्रकारका षड्यन्त्रहरू गरेँ, तँलाई कसैले मार्न सकेनन्, आज म तँलाई स्वयं आफैले मार्छु, खड्गले वध गरेर तेरो अन्त्य गरिदिन्छु भनेर तयारी हुनुभएको। त्यही अवसरमा लौ तेरो भगवान कहाँ छ, आज कहाँ रहेछ भने बचाउन आउँछ भनेर पुकार गर्दै गर्दै जाँदा त्यही अवसरमा प्रहलादजी भन्नुहुन्छ, मेरो भगवान जहाँ पनि हुनुहुन्छ, जलमा पनि मेरो भगवान, थलमा पनि मेरो भगवान, सारा वटवृक्षमा मेरो भगवान, प्राणीहरूमा मेरो भगवान, सर्वत्र मेरो परमात्मा छाउनु भएको छ। जहाँ हजुरले इच्छा गर्नुहुन्छ त्यही भगवान मेरो परमात्माको दर्शन पाउनुहुन्छ भनेर प्रहलादजी भन्नुभएको थियो। त्यही अवसरमा हिरण्यकश्यप भन्छ, हो तेरो भगवान भएदेखि यो खम्बामा पनि हुनुपर्छ, लौ आओस् त तेरो भगवान भनेर झ्याप प्रहार गर्दाखेरि त्यहाँबाट हिरण्यकश्यप नाम गरेको भगवान उत्पत्ति हुनुभयो। भगवान उत्पत्ति हुनुभएको, रिसले ज्वाजलले हुनुभएको। त्यस्तो प्रकारको परमात्मा आउने बित्तिकै के भयो भन्दा यतातिर हिरण्यकश्यप र प्रभु परमात्माको युद्ध चल्यो। लड्दै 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 जाँदाखेरि भगवान अनेक प्रकारका कर्महरू भए, विचित्र स्वरूप हेर्दैखेरि शरीर पाएको जस्तो अत्यन्त प्रकारसँग मनुष्य जस्तो शरीर छाला पलाएको सारा प्रकारका कर्महरू भएको। लौ प्रभु लौ परमात्मा, सारा देवताहरू आएका छन्, देवताहरू आएर पुकार गरेका छन्। त्यही अवसरमा हिरण्यकश्यपलाई च्याप समात्नुभयो भगवान्ले। समातेर भगवान्ले छाती चेरेर प्रभु परमात्माले वध गरिदिनु भयो। यस्तो प्रकारसँग भगवान अत्यन्त रिसले ज्वाजल्य भइरहनु भएको हिरण्यकश्यपलाई प्रभु परमात्माले वध गरिदिनु भएको थियो। अब त्यही अवसरमा लौ प्रभु लौ परमात्मा भनेर सारा देवताहरू आए, पुकार गरे। लाभा वृष्टि भयो, पुष्पवृष्टि भयो, सारा भक्तहरू आएका छन्, देवताहरू आएका छन्। पुकार गर्दाखेरि पनि भगवान रिसले ज्वाजल्य भइरहनु भएको छ। भगवानको कुनै शान्तिपन आउँदै आएन। देवताहरू आएर पुकार गरेका छन्, केही लागेन। सारा जनहरू आएर पुकार गरेका छन्, केही लागेन। त्यही अवसरमा लौ प्रभु लौ परमात्मा, सारा देवताहरूको आगमन भयो, स्तुति भयो, ध्यान भयो, मनन भयो, कीर्तन भयो। हरे ब्रह्मा बोले विष्णु बोले, बोले 33 कोटी, ब्रह्मा बोले विष्णु बोले, बोले 33 कोटी, पूजा गर्न शरण पर्न
ब्रह्मा बोले विष्णु बोले, बोले 33 कोटी, पूजा गर्न शरण पर्न एकैचोटि। ब्रह्मा बोले विष्णु बोले, बोले 33 कोटी, पूजा गर्न शरण पर्न एकैचोटि।
ब्रह्मा बोले विष्णु बोले, बोले 33 कोटी,
पूजा गर्न शरण पर्न एकैचोटि। ब्रह्मा बोले विष्णु बोले, बोले 33 कोटी, पूजा गर्न शरण पर्न एकैचोटि।
बोले।
33 कोटी पूजा गर्न शरण पर्न आए
हे ब्रह्मा बोले विष्णु बोले बोले 33 कोटी पूजा गर्न शरण पर्न आए एकैचोटि।
हरे पूजा गर्न शरण पर्न आए एकैचोटि।
हरे पूजा गर्न शरण पर्न आए एकैचोटि।
यस्तो प्रकारसँग सारा देवताहरूले प्रार्थना गर्दाखेरि पनि भगवान प्रसन्न हुनु भएन। त्यही अवसरमा सारा देवताहरूले भने, बाबु तिमी भगवानका उत्तम भक्त, लौ तिमीले स्तुति गर, भगवानलाई प्रसन्न बनाऊ भनेर प्रार्थना गर्नको लागि प्रहलादजीलाई लगाइएको थियो। प्रहलादजी भन्नुहुन्छ, हे प्रभु, हे परमात्मा, आज हजुर मदेखि प्रसन्न हुनुहुन्छ, म साधारण बालक हुँ, मदेखि प्रसन्न हुनुहुन्छ भने भगवान लौ प्रसन्न भई बक्सियोस् भनेर प्रार्थना गर्नुभएको थियो। प्रहलादजीको प्रार्थना देखे भगवान नृसिंह रूप अवतार परमात्मा अत्यन्त प्रसन्न हुनुभयो र शान्ति भएर प्रभु परमात्मा भन्नुहुन्छ, बाबु आज तिम्रो यो प्रार्थनादेखि म प्रसन्न भएको छु, तिम्रो ध्यान मनन कीर्तनदेखि म अत्यन्त आनन्दित भइरहेको छु भनेर हिरण्यकश्यप भगवान दैत्यलाई वध गर्नको लागि प्रभु परमात्मा अवतरित हुनुभएको। यस्ता भगवानले प्रहलादजीलाई काखमा लिनुभयो र आनन्द साथ चाट्न थाल्नुभयो। हेर्नुहोस् त कस्तो माया हो भगवान, भक्तलाई यस्तो माया गर्ने प्रभु परमात्मा अत्यन्त आनन्द विभोर हुनुभएको छ। लौ प्रभु, लौ परमात्मा, आज मैले भगवानको दर्शन पाएँ। लौ भगवान, आज हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने लौ प्रभु एउटा वरदान दिनु पर्यो भनेर वरदान माग्नु भएको थियो। के वरदान होला भनेर भन्दा प्रहलादजी भन्नुहुन्छ, ओ प्रभु, मेरो पिता दैत्य भए तापनि आज हजुरले वध गर्नुभयो, परमगति प्रदान गराइदिनु पर्यो भनेर आग्रह गर्नुभएको थियो। बाबु चिन्ता मान्नु पर्दैन, तिम्रो कुलमा जो जन्म लिएका छन् तिम्रा 21 कुल पिँढीहरू सारा परमगति सवारी हुन्छन्। जसले मैले वध गरेको छु त्यो त झन् त्यसै परमगति जान्छ बाबु, चिन्ता नमाने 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 भनेर आग्रह गर्नुभएको। त्यही अवसरमा प्रहलादजी भन्नुहुन्छ, भगवान त्यसो मलाई प्रभु परमात्मा दृढ भक्ति प्रदान होस्, मैले हजुरको भजन कीर्तन मनन गर्दै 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 रम्न पाऊँ। भगवानलाई आग्रह गर्दै हुनुहुन्थ्यो, बाबु दृढ भक्ति लाग्नेछ, मेरो भजन कीर्तन गर्न पाउनेछ, सदा सर्वदा मैमै चित्त तिम्रो लागिरहनेछ। हरि प्रभु तिम्रो नाम मैले कहिले नबुझ्नु, प्रभु तिम्रो नाम मैले कहिले नबुझ्नु, तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न
प्रभु तिम्रो नाम मैले कहिले नभुलो, तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न पुग्यो। कहिले नभुलो, तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न पुग्यो।
प्रभु तिम्रो नाम मैले कहिले नभुलो, तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न।
हे प्रभु तिम्रो नाम मैले कहिले नभुलो, तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न पुग्यो। हे प्रभु तिम्रो नाम मैले कहिले नभुलो, तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न पुग्यो। अरे तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न पुग्यो। अरे तिम्रो नाम जप्दै जप्दै प्राण त्याग्न पुग्यो।
यस्तो प्रकारसँग प्रहलादजीले भगवानलाई प्रार्थना गर्नुभयो, परमात्मा प्रसन्न हुनुभयो। त्यहाँबाट प्रहलादजीलाई राजगद्दीमा राखेर सिंहासनमा राखेर परमात्माले राज्याभिषेक तिलक सारा सम्पूर्ण कर्महरू गराइदिनु भयो। र बाबु तिमी दैत्य कुलमा भए तापनि आज सताचरण गर्नु, सत्कर्म गर्नु, सारा भक्तजनहरूलाई परमात्माको गुणानुवादहरू गर्नको लागि सिकाउनु, यिनै धर्माचरणहरूमा सारा प्रजालाई प्रसन्न राखे भनेर सारा वरदान दिएर भगवान त्यहाँबाट लुप्त हुनुभएको। भगवान अन्तर्ध्यान सवारी प्रभु परमात्मा सवारी भइबक्स्यो। सारा देवताहरू पनि गए। यही अवसरमा प्रभु परमात्मा मैले हजुरलाई यो सारा चरित्र प्रस्तुत गरेँ है भनेर सुखदेव स्वामीले परीक्षित राजालाई बताउनु भयो। नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउनु भएको छ। यही कथा प्रसङ्ग यता सुखदेव स्वामीले परीक्षित राजालाई बताउनु भएको यही कथा प्रसङ्ग हामीहरू श्रवण गर्दै आइरहेका छौँ। लौ त राजन, मैले हजुरलाई यो सारा कथा प्रसङ्ग प्रस्तुत गर्दै गर्दै आइरहेको छु। अब भगवान यस्तो प्रकारसँग प्रभु परमात्मा जब भगवानले नृसिंह अवतार धारण गर्नुभयो, अवतार लिएर भगवानले प्रहलादजीलाई अनेक प्रकारका ज्ञानार्थी उपदेशहरू प्रदान गर्नुभएको, प्रहलादजीले पनि भगवानको अत्यन्त मनोहर दर्शन प्राप्त गर्नुभयो। यस्तो प्रकारसँग प्रभु सारा प्रकारका राज्यहरू चल्दै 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 गए, राज्याभिषेक भयो। भगवान नृसिंह अवतार भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभएको, त्रिपुर सारा दहन गरिदिनु भयो। लौ राजन, मैले हजुरलाई यो सारा कथा प्रसङ्ग प्रस्तुत गराएको अब सुनिबक्स्योस्। म हजुरलाई वर्ण धर्म और स्त्री धर्मको उपाख्यान प्रस्तुत गर्छु है भनेर शुकदेव स्वामीले परीक्षित राजालाई धर्म वर्णको आश्रमको महिमा उपाख्यान बताउन प्रारम्भ गर्दै भन्नुहुन्छ। राजन, अब के भयो त भन्दा यस्तो प्रकारको धर्म आचरणहरू छन् जुन धर्म कर्म र यी आश्रमहरूमा रहेर अत्यन्त विधि विधानसँग कर्म गर्नुपर्ने। हामीहरू सबैभन्दा पहिला ब्रह्मचर्य आश्रममा प्रवेश हुन्छौँ। ती ब्रह्मचर्य आश्रम भनेका ब्रह्मचर्यमा रहेर भगवानलाई भज्नु, विद्या अध्ययन गर्नु, गुरुले बताएको मार्गमा चल्नु। त्यही बेलामा गुरु भनेको सज्जन चाहिने, सद्गुरुको खोजी गर्नुपर्ने। सद्गुरु पाइयो भने मार्गदर्शन राम्रो भयो, गुरु नराम्रो परियो भने मार्ग बिराइयो। हेर्नुहोस् है, त्यही भएर बिना गुरु ज्ञान मुक्ति हुन पाइँदैन। गुरु सज्जन भयो भने सत्य हुन्छ, गुरु नराम्रो भएमा बाटो बिराउन पुगिन्छ। हरे गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान।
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 फरक
पर्ला ईश्वरको विधान। हरे फरक पर्ला ईश्वरको विधान।
लौ त राजन, गुरु भन्ने जानेर मान्नुपर्ने। कस्तो गुरु चाहिने त भन्दा गु माने अन्धकार, रु माने प्रकाश। शिष्यभित्र रहेको अन्धकार हटाएर रूपी प्रकाश छरिदिन सक्ने गुरुको खोजी गर्नुपर्ने। हेर्नुहोस् है, गुरु प्रशस्त पाइन्छ। कस्ता गुरु पाइन्छन् त भन्दा गुरवो बहवो सन्ति शिष्यवित्तापहारका, गुरवो नै सर्वत्र शिष्य चिन्ता पहारका। गुरु धेरै पाइन्छ, शिष्यको धन सम्पत्ति कसरी हडप गरौँ। हेर्नुहोस् है, कसरी धन कमाउने होला, कसरी मैले पैसा आर्जन गर्ने होला भन्ने गुरुहरू प्रशस्त पाइन्छन्। कस्ता गुरु पाइँदैनन् भन्दा शिष्य चिन्ता पहारका। ओहो, मेरो शिष्यलाई चिन्ता पर्यो, कसरी चिन्ता हरण गरिदिने होला भन्ने गुरुहरू नपाइने भएको हुँदा गुरु भन्ने आफैले खोज्ने हो। सद्गुरुको मार्गदर्शन, गुरु खोजेर गुरुले बताएको मार्गमा चल्नु, त्यही मार्गमा चल्दै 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 गएर ज्ञान हासिल गर्नु, त्यही मार्गले परम गति प्रदान गर्दैछ राजन। त्यही भएर गुरु भनेको यस्तो बनाउनु पर्ने। धर्म, वर्ण र स्त्री धर्महरू, अब स्त्री जातिले गर्नुपर्ने धर्महरू भगवान श्रोतुमिच्छामि नृणाम धर्म सनातनम वर्णाचमारयोक्तम यत्पुमान विन्दते परम।
के हुनुपर्छ भन्दा सदा सर्वदा सत्य बोल्नुपर्छ। सबै जातीय धर्म, सबै वर्णाश्रमहरूमा सत्य बोल्नु, दया भावना राख्नु, सबैलाई दया गर्नु। यसै गरेर व्रतहरू बस्नु। व्रतहरूमा एकादशी व्रत उत्तम व्रत हुन्छ, त्यो एकादशी व्रत बस्नु नछोड्नु। हेर्नुहोस् है, एकादशी व्रत बस्दैनौँ हामीहरू, के हो के व्रत बस्छौँ? व्रतहरूको राजा एकादशी, तीर्थहरूको राजा काशी, दुईटा तीर्थहरू र व्रत छोड्न हुँदैन। तीर्थ घुम्दै गयो गयो काशीमा पुगिएन भने तीर्थ गएको फल पाइँदैन। व्रत बस्यो बस्यो बस्यो, एकादशीको व्रत बसिएन भने व्रत बसेको फल पनि पाइँदैन। ल है, व्रतहरूको राजा एकादशी, एकादशी व्रत गर्नुपर्ने, शौच आचरणमा रहनुपर्ने, सदा सर्वदा पवित्र हुनुपर्ने, स्नान हुनुपर्ने, ध्यान हुनुपर्ने, मनन हुनुपर्ने, तितिक्षा हुनुपर्ने, युक्ताहार आहार व्यवहारमा सन्तुलता, सात्विक आहार हामीहरूले ग्रहण गर्नुपर्ने। सात्विकी, राजसी, तामसी तीन प्रकारका आहारहरू हुन्छन्। सात्विकी भनेको नुन, पिरो, अमिलो इत्यादि पदार्थहरू कम भएको त्यसलाई सात्विकी भनिन्छ। जसमा सात्विकी प्रकारका अन्नहरू ग्रहण गर्नाले हामीहरूको इन्द्रियहरू पनि चञ्चल भइरहेका हुन्नन् र इन्द्रियहरू पनि वशमा हुन्छन्। सारा प्रकारका कर्महरू राम्रोसँग चल्छन्। सिकीबाट आहार हामीहरूले राजसीमा पुर्यायौँ भने राजसी आहार भनेको पिरो धेरै भएको, अमिलो धेरै भएको, नुन धेरै भएको, ट्वाक्क टुक्क भएको के खाएपछि जिब्रो पड्काउन मन लाग्ने त्यस्तो खानालाई के भनिन्छ? राजसी खाना भनिन्छ। राजसी खाना खाइयो भने क्रोध आउँछ, लोभ उठ्छ, भय उठ्छ। यी प्रकारका चिजहरू नहुन् भन्नको लागि हामीहरूले सदा सर्वदा सात्विकी आहार व्यवहार भोजन गर्नुपर्ने। तामसीमा त जानै हुँदैन। तामसी भनेको के हो त भन्दा अनेक प्रकारका चिजहरू खाने बित्तिकै उन्मत्त गराइदिने, काम क्रोध लोभ मोह इत्यादि बढाइदिने, झै झगडा गराइदिने इत्यादि चिजहरू तामसी हुन्। हेर्नुहोस् है, अब के गर्नु पर्यो? युक्ताहार खाने चिजहरूमा सम्मल्यता ल्याउनु पर्यो, सम गर्नु पर्यो, दमन, सारा इन्द्रियहरूलाई दमन गरेर राख्नु पर्यो, हिंसा गर्नु भएन। यस्तै गरेर ब्रह्मचर्यमा रहनु पर्यो, दान दिनु पर्यो। दान भनेको चिज त सबैभन्दा ठुलो रहेछ। हेर्नुहोस् है, थोरै होस् धेरै होस्, सत्पात्र सत्समय सत अवसर मिलेको बेलामा दान दिनुपर्ने। अब दान र चन्दाको महत्त्व भनेको के हो भन्दा यज्ञ अनुष्ठानमा दिने चिजलाई दान भनिन्छ, सहयोग गर्ने चिजहरूलाई चन्दा भनिन्छ। हेर्नुहोस् है, यहाँ अहिले यज्ञ आँटिएको छ, यो यज्ञको अवसरमा हामीहरूले दियौँ भने यो हो दान। यज्ञ सकिएपछि कार्य गर्दै जाँदा पुगेन र त्यतिखेर थपियो भने त्यो चन्दा हुन्छ। दान गरेको चिज सत्पात्रमा मिल्छ, सत्संयोग हुन्छ, पछि फेरि त्यो भोग भोग्न पाइन्छ। चन्दा दियो भने त्यो सहयोग गरे समान हुन्छ। राजन, दान गर्नुपर्ने, स्वाध्यायन गर्नुपर्ने, आफूले जानेका कुराहरू आफैले वास्तविक हो कि होइन बुझेर ती कुराहरू अरूलाई सिकाउनु पर्ने, यो हो स्वाध्यायन। यसै गरेर सरलता, सधैँ सरल बन्नु, दृढता नहुनु, सन्तोषी बन्नु। सन्तोषम परमं सुखम, सन्तोष भयो भने सुख हुन्छ, आनन्द हुन्छ। जहाँ सन्तोष छैन, जहाँ आनन्द छैन, त्यहाँ दुखीपन आएको हुन्छ। त्यही भएर जे भए पनि, जस्तो अवस्थामा भए पनि सन्तोषी भएर बस्नु, सन्तोष हुनु। अब सत्य सत्य गर्नु, सत्काम कर्म निवृत्ति, सत्प्रकारका कार्यहरूमा निवृत्ति हुनु, झुकाव हुनु, निषिद्ध कर्मलाई त्याग गर्नु, शास्त्रले बताएका कर्महरूमा लाग्नु, निषिद्ध कार्यहरूलाई त्यागिदिनु, मौनम धेरै नबोल्नु, आफैलाई धेरै बोल्नुपर्छ, अब नबोल्नु भने सत् कार्यको लागि बोल्नु, अशुभ कार्यहरू धेरै बोल्न भएन। बोल्दाखेरि के हुन्छ? शक्ति खर्च हुन्छ, शक्ति जान्छ। बोल्न हुँदैन, धेरै बोल्दा शक्ति जाने, धेरै हेर्दा शक्ति जाने। त्यही भएर हाम्रा परापूर्व ऋषिमुनिहरूले के गर्थे त? ध्यान लगाएपछि बोल्न पनि परेन, हेर्न पनि परेन, आँखाबाट जाने शक्ति पनि जोगिने भयो, बोल्दाखेरि जाने शक्ति पनि जोगिने भयो र शरीरमा शक्ति सम्पन्न शरीर हुने भयो। हेर्नुहोस्, अझ हामीले ध्यान गर्न पनि छोड्यौँ, बोल्न पनि अब बोल्न पायो हुन्थ्यो, गफ लडाउन पाए भइहाल्छ हामीहरूलाई। अनि शक्ति कहाँबाट रहन्छ त? शक्ति खेरा भएको भएछ, शक्ति गएको गएछ। त्यही भएर धेरै बोल्न हुँदैन। सकिन्छ भने हप्ताको एक दिन मौन व्रत धारण गर्नु। हेर्नुहोस् है, मौन व्रत लिनुपर्छ।
शरीरमा शक्ति ऊर्जा बढ्दै जान्छ। मौन व्रतहरू धारण गर्नुपर्ने। यस्तै गरेर राजन आत्मविचार आफैले विचार गर्नुपर्ने, आफ्नो आत्मासँग आफैले प्रश्न गर्नुपर्ने। कसरी त कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हे मन, कहाँ थियो अघि बास मेरो, अहिले कहाँ आएको छु, के कारणले यो मनुष्य चोला पाएँ, पछि कहाँ पुग्ने हो, जाँदाखेरि के लिएर जाने हो, यही विचार के गर्नु, आफ्नो मनसँग प्रश्न गर्नु र सच जवाब मनले दिन्छ त्यही कार्यमा आफू लाग्दै हिँड्नु। यस्तै गरेर राजन अब के भयो भन्दा प्राणीहरूलाई अन्नदान गर्नु, गाईको सेवा गर्नु, गरिब दुखी जनहरूलाई अन्न वस्त्र दान गर्नु, निषिद्ध कर्महरूलाई त्याग्नु र भगवत रूप चिन्तनम, भगवानको रूपलाई चिन्तन गर्नु। जुन देवता आफूलाई मनपर्छ तिनै देवताको भजन गर्नु। हेर्नुहोस् है, कुनै देवतालाई निन्दा गर्न हुँदैन। ब्रह्मा मन परे ब्रह्मालाई भज्नु, विष्णु मन परे विष्णुलाई भज्नु, शिव मन परे शिवलाई भज्नु, दुर्गा मन परे दुर्गा देवीलाई भज्नु। अनेक प्रकारका देवी देवताहरू हुनुहुन्छ, जुन देवता मनपर्छ तिनी देवतालाई समातेर भज्नु। मार्ग मात्र फरक फरक हुन्, माध्यम भनेको एउटै हो। हेर्नुहोस् है, बाटो फरक हो। बुद्धलाई समात्दै भज्दै भज्दै गए पनि त्यही मार्गमा पुगिन्छ, कृष्णलाई भज्दै गए पनि त्यही पुग्ने हो, रामलाई भज्दै गए पनि त्यही पुग्ने हो। बाटो मात्र फरक हो, जानी सबैको गन्तव्य स्थल एउटै हो। हेर्नुहोस् है, यहाँबाट बिन्दवासिनी जानु छ हामीहरूलाई। बिन्दवासिनी जानको लागि महेन्द्र फुल हुँदै घुम्दै गए पनि वहीँ पुगिन्छ, यताबाट फुलबारी घुम्दै बिन्दवासिनी गए पनि पुग्ने वहीँ हो। 0 किलोमिटर हुँदै घुम्दै घुम्दै बाग्लुङ बस पार्क हुँदै गए पनि पुग्ने बिन्दवासिनी हो। मार्ग मात्र फरक छन्, बाटो फरक हो, गन्तव्य स्थल एउटै हो, बिन्दवासिनी भगवतीको दर्शन। त्यस्तै के छ त, बुद्धलाई भजे पनि, कृष्णलाई भजे पनि, रामलाई भजे पनि, हरिलाई भजे पनि, शिवलाई भजे पनि जानुपर्ने ठाउँ एउटै भएको हुँदा जुन देवतालाई भजे पनि पुग्नुपर्ने त्यही हो, यसमा कोही फरक छैन। हरे अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र फरक रहेछ, रहेछ एउटै काम।
अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। अरे नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। अरे नाम मात्रै फरक रहेछ एउटै रहेछ काम।
हे हरि, हे भगवान, हे प्रभु, हे परमात्मा, आखिर के रहेछ भन्दा नाम मात्र फरक भएको भगवानलाई भज्नु पर्ने के रहेछ? जुन ठाउँ, जुन देवता, जुन मार्ग अपनाए पनि पुग्नु पर्ने गन्तव्य स्थान एउटै रहेछ। त्यही भएर प्रभु परमात्मा जुन देवतालाई भजे तापनि अरू देवताको निन्दा गर्न हुँदैन। राजन, शिवलाई भज्नेले विष्णुको निन्दा नगर्नु, विष्णुलाई भज्नेले शिवको निन्दा गर्न हुँदैन। यस्तै गरेर जुन देवतालाई भजे तापनि अन्य देवताको निन्दा नगरिकन परमात्माका गुणानुवादहरू गाउनु। राजन, यो के हो भन्दा वर्ण धर्म सबै धर्ममा रहनेले गर्नुपर्ने क्रमहरू हुन्। विवाह मात्र संस्कारम शूद्रोपि लभतां सदा न केचित् समाश्रित्य छन्दसातं प्रजापतिः।
कर्मद्वारा हामीहरू विभाजित भएका हौँ। कर्म जसले सत्कर्म गर्छ त्यसलाई सबैले मान्छ, जसले दुर्जन कर्म गर्छ असत्कर्म गर्छ त्यसलाई कसैले मान्दैन। त्यही भएर सत्कर्म गर्नु, शुभ कर्म गर्नु, सत्कर्म गरेर जीविका चलाउनु, भगवानलाई भज्नु, यिनै सारा वर्णनहरू मैले हजुरलाई बताएँ है भनेर शुकदेव स्वामीले राजा परीक्षित महाराजलाई बताउनु भयो भन्ने सम्म कथा। नारायण हरे हरे। महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। राजन, अब के भयो भन्दा ब्रह्मचर्य इत्यादि सारा कर्महरू चारै आश्रममा रहेका व्यक्तिहरूले गर्नुपर्ने। ब्रह्मचारी गुरुकुले वसन्तन्तो गुरुर्हितम आचरण दास भन्निरो गुरु सदृढ सौहृद। गुरुकुलमा गएर जब प्रवेश भइसकेपछि गुरुले बताए अनुसार चल्नु, विद्याध्ययन गर्नु, खुब पढ्नु, सारा प्रकारका आचरण, नियमहरू, ध्यानहरू, ध्यायहरू, सारा सम्पूर्ण प्रकारका कार्य पूर्ण भइसकेपछि राजन अब के हुन्छ भन्दा यी सारा कर्महरू बताउँदै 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 आइएको छ। गुरुले अनेक प्रकारका मार्गहरू दर्शन गर्नुहुन्छ, ती मार्ग अनुसार चल्नुपर्ने। अब लौ राजन, लौ त प्रभु, लौ परमात्मा, के भयो भन्दा सन्यास गृहस्थ धर्म। गृहस्थ धर्ममा के गर्नुपर्छ? सदा सर्वदा सत्य बोल्नुपर्छ, भगवानलाई भज्नुपर्छ, गुणानुवादहरू गाउनुपर्छ। सन्यास धर्ममा के हुन्छ भन्दा अवबोध देश धारण गरेर संसारमा कोही कसैको छैन, मेरो भनेको सबै समानै हो, नाता गोता इष्टमित्र जे जति भए पनि सबै मेरा समान छन् भनेर सन्यासी धर्ममा मान्नुपर्ने। सन्यास धारण गर्नु भनेको अलोक हुनु हो। अलोक भनेको के हो भन्दा यस लोकबाट म अलग्गै छु, मेरो सम्बन्ध सबैसँग छ, भगवान मेरो नजिक हुनुहुन्छ। हेर्नुहोस् है, भिक्षा माग्न आउँछन्, अलोक भन्छन्, हामीहरू चामल दिन्छौँ। हेर्नुहोस् त, अलोक भनेको के रहेछ त? अलोक भनेको म यो लोकदेखि अलग्गै छु, यस्तो अर्थको लाग्छ त यसको त। तर अलोक भनेर मागेपछि लौ चामल माग्न आए, जोगी आए भन्दै चामल निकाल्दै दिँदै, माग्नेलाई पनि थाहा छैन अलोकको अर्थ, दिनेलाई पनि थाहा छैन, अब के गर्ने? अलोक भनेको यस लोकबाट म अलग्गै छु, मेरो संसारसँग आसक्ति छैन, सारा लागि मेरा समानै हुन्, माता पिता इष्ट मित्र दाजुभाइ दिदी बहिनी सारा सबै समानै छन्, भगवान मेरो सान्निध्यमा हुनुहुन्छ, भगवान नै मेरो हुनुहुन्छ। यो हो सन्यास धर्ममा गर्नुपर्ने कर्म। संसारमा आसक्ति नहुनु, स्त्री पुरुष इत्यादि सबैको सँग अलग भएर एकचित्त भएर भगवानलाई भजेर कर्म गर्नुपर्ने राजन। अब चारौँ धर्ममा सबैभन्दा उत्तम धर्म, सबैभन्दा उत्तम आश्रम गृहस्थाश्रम। हेर्नुहोस् है, यो गृहस्थाश्रम राम्रोसँग चलाइयो भने यो जस्तो उत्तम आश्रम अरू छँदै छैन राजन। गृहस्थ यतां पदवीं विधिना येन चाञ्जसा यापि देवे सुप्रयो प्रतिदिन मादृशो गो गृह मूढते। यो गृहस्थाश्रममा रहेर सदा सर्वदा भगवानलाई भज्नुपर्छ, गुणानुवादहरू गाउनुपर्छ, जप ध्यान मनन कीर्तन गर्नुपर्छ, पितृलाई प्रसन्न राख्नुपर्छ, देवतालाई प्रसन्न राख्नुपर्छ। लाज मान्न हुँदैन भगवानको नाम कीर्तन गर्नको लागि। सदा सर्वदा काम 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 गरिरहनु पर्ने गृहस्थीको नै हो काम। हेर्नुहोस् है, गृहस्थ धर्ममा रहेपछि कामको काम परिरहन्छ कि कहिले फुर्सद निक्लेला। हेर्नुहोस् है, फुर्सद निकाल्नु पर्छ। बिहान उठेदेखि बेलुकासम्म कामको काम, कामको काम, काम धेरै गर्दाखेरि हामीबाट अनेक प्रकारका कुकर्महरू भइरहेका हुन्छन्। बाली नाली गर्न गयौँ भने किरा फट्याङ्ग्रा इत्यादि अनेक प्रकार जीवजन्तुहरू मरिरहेका हुन्छन्, हामीहरू मारिरहेका हुन्छौँ। त्यही भएर हातले काम गरे तापनि भगवानको नाम अन्तर आत्मा मुखले जपिरहनु पर्ने गृहस्थीले गर्नु पर्छ। सदा बाहर कर्म गृहस्थीले गर्नु पर्ने, सदा बाहर कर्म भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
गृहस्थीले गर्नु पर्ने सदा बाहर कर्म भजन कीर्तन मनन गरौँ नमानेर शर्म। गृहस्थीले गर्नु पर्ने सदा बाहर कर्म भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
बाहर कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
हरे भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
हरे भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
हे राजन, गृहस्थीले सदा बाहर कर्म गर्नुपर्ने भएको हुँदा भजन कीर्तन मनन गर्नको लागि श्रम मान्न नहुने, लाज मान्न हुँदैन। हातले काम मुखले राम जपिरहनु पर्ने, यी दुईटा चिजहरू गृहस्थीले कहिल्यै छोड्न नपाइने। हेर्नुहोस् है, हातले काम गरिरहे तापनि मुख त खाली हुन्छ नि, त्यो मुखले भगवानको नाम जप्नु पर्यो। सब्जी सुधार्दै गरे पनि राम राम भन्नु पर्यो, खाँदै गर्ने अवस्थामा पनि मनले राम जप्नु पर्यो। जुन जस्तो अवस्थामा रहे तापनि मुखले भगवानको नाम हमेसा जपिरहनु पर्यो। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखमा राम भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन,
भुल्न हुँदैन, अरे भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, अरे हातले काम मुखले राम भुल्न हुँदैन, अरे हातले काम मुखले राम भुल्न हुँदैन।
हरे भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ,
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ,
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ,
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ,
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ,
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ,
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ,
चौरासीमा परिन्छ, भुले के हुन्छ, अरे चौरासीमा परिन्छ, भुले के हुन्छ।
महाराज, मैले हजुरलाई यो गृहस्थ आश्रम धर्मको महिमा प्रस्तुत गर्दै आइरहेको छु। लौ त राजन, अब के भयो त भन्दा गृहस्थीहरूले सबैभन्दा उत्तम सम्पूर्ण कर्महरू गरिरहनु पर्ने भएको हुँदा भगवानलाई कहिल्यै भुल्न नहुने, परमात्माका गुणानुवादहरू गाउनु पर्ने, पत्नीले पतिव्रत धर्ममा रहनु पर्ने, पति पत्नीव्रत धर्ममा रहनु पर्ने। यस्तो प्रकारसँग राजन द्वौ द्वे पितृकार्य निये नेकमोत्पवा भोजयेत समेत गोपे श्राद्धे कुर्यानि पे स्मृतः। सम्पूर्ण गृहस्थीहरूले गर्नुपर्ने कर्म के हो भन्दा पितृलाई प्रसन्न पार्नुपर्ने, पितृहरूलाई अत्यन्त खुसी बनाएर राख्नुपर्ने, देवताहरूलाई प्रसन्न पार्नुपर्ने, अतिथिहरूको सत्कार गर्नुपर्ने। अब अतिथि भनेको को हो त? अतिथि भनेको तिथि न मिति टुप्लुक्क जो आइपुग्छ त्यही हो अतिथि। हेर्नुहोस् है, अतिथि भनेको तिथि न मिति जो आउँछ त्यो हो अतिथि। म फलानु दिनमा आउँदैछु भनेर आउनेलाई अतिथि भनिँदैन, पाहुना भनिन्छ। तिथि मिति नमिलाइकन टुप्लो आइपर्ने, त्यसमा पनि सायंकालको अवसरमा आइपुग्यो भने त्यस्तालाई देवता समान अतिथि मान्नु, स्वागत गर्नु, सत्कार गर्नु, देवता सम्झेर अत्यन्त आदर सम्मान दिनु, यो गृहस्थीहरूको धर्म हो।
गृहस्थीहरूले के गर्नुपर्छ? गाईको सेवा गर्नुपर्छ, साधु सन्तको सेवा गर्नुपर्छ, सत्कार्यको रक्षा गर्नुपर्छ, भगवानका गुणानुवादहरू गाउनुपर्छ, पतिको पतिव्रत धर्ममा रहनुपर्ने। के गर्ने अचेल? पतिदेव बिहान घरबाट निक्लँदा ठिकै, बेलुका आउँदा झिलेर मिलिहाल्ने, के गर्ने हो? एउटा जुत्तो गोडामा छ, एउटा हात हालेर लौ ढोका खोल भन्दै झ्यालतिर जाने, अब कहाँ पतिव्रत धर्ममा रहने? हेर्नुहोस् त, गाह्रो छ नि। तैपनि माताहरू हो पति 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 पतिदेव भनेर लागि पर्नु भएको छ। यस्तो श्रद्धा सुमन छ आमाहरूमा। यो गृहस्थीहरूले गर्नुपर्ने कर्म राजन, गृहस्थी धर्ममा रहेर यी कर्महरू जबसम्म गरिँदैन तबसम्म गृहस्थाश्रम सफल हुँदैन। यी भक्तिहरूद्वारा आराधना गर्नुपर्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना वन्दना दास्य सख्यात्मनिवेदनम। गृहस्थहरूले यिनै भक्तिलाई धारण गरेर भगवानलाई भज्नुपर्छ। यिनै कर्महरूले नै परमात्मालाई प्रसन्न बनाउनु पर्छ। धर्मति गृहमिधियो वर्णित पापनाशनः गृहस्थो येन पदवी मञ्जसा न्यानिशाम्या। यी कर्म हो राजन, मैले हजुरलाई पापनाशक पवित्र गृहस्थाश्रमको महिमा वर्णन गरेँ। गृहस्थाश्रम जसले राम्रोसँग चलायो, आफ्ना सन्तरीहरूलाई जसले बढायो, राम्रोसँग खुसियाली जसले प्रदान गर्यो, तिनीहरू जीवन मुक्त हुन सक्छन्। अघि पूर्व जन्ममा देवर्षि नारदजी पनि गृहस्थाश्रमबाटै आउनुभएको थियो। भगवानलाई भजेर परमात्माको गुणानुवादहरू गाउँदै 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 यस जन्ममा देवर्षि नारद भगवानको उत्तम भक्त बन्नुभएको छ। त्यही गृहस्थाश्रमकै धर्म हो, गृहस्थाश्रमकै महिमा हो राजन। त्यही भएर गृहस्थाश्रमलाई राम्रोसँग चलाउनुहोस्। मैले हजुरलाई यी सारा धर्म आश्रमहरूको महिमा प्रस्तुत गरेर अष्टम स्कन्धमा ध्यान आकर्षण गराउँदैछु है भनेर शुकदेव स्वामीले परीक्षित राजालाई बताउनु भयो भन्ने सम्म कथा। नारायण हरे हरे। महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवतको महापुराणको मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु राजन। अब के भयो भन्दा प्रभु, मैले हजुरलाई स्वयम्भू मनुको वंश वर्णन सारा प्रस्तुत गर्दै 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 आएको। यही अवसरमा स्वयम्भुवस्य गुरुर वंशोयं विस्तराक्षुत यत्र विश्वसृजां सर्गो मनुन्यान्यो वद स्वनः। यी सारा वर्णनहरू मैले बताउँदै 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 आएँ। स्वयम्भू मनुका वंशका विस्तार मैले हजुरलाई बताइसकेँ। अब जसमा मरीचि आदि प्रजापति अनेक प्रकारका सृष्टि वृद्धि हुँदै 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 गए, उनकै वंशमा अनेक प्रकारका कर्महरू भए र ती प्रभु परमात्मा शुकदेव स्वामी राजन बताउँदै भन्नुहुन्छ, श्वेत बाराह कल्प 6 मनु बितिसके। अब यस्तै गरेर प्रभु, अब यी सबैभन्दा पहिला स्वयम्भू मनु, त्यसपछि अनेक प्रकारका मनुहरूले राज्य गर्दै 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 आएको मन्वन्तर मनुर्देव मनुपुत्र सुरेश्वर ऋषयो अन्तराशैव हरिषण विभुमोच्यते। अब यही प्रकारसँग राजन स्वयम्भू मनु, त्यसपछि प्रियव्रत, त्यसपछि उत्तानपाद, याम आदि 12 देवता, मरीचि आदि सप्तऋषिहरू, यज्ञ भगवान रक्षक, यसै गरेर मनुका पुत्र स्वारचित्तहरू, अग्निपुत्र, यसै गरेर रक्षार्थ द्युमान आदि पुत्रहरू, तुषित नामक देवताहरू, ऊर्जास्तम्भ आदि रोचक इन्द्र और विभु नामक अवतार भएका, त्यसपछि प्रियव्रतका पुत्र उत्तम रक्षा गर्नको निमित्त अनेक प्रकारका रूप धारणहरू गरेर सारा प्रकारका कर्महरू गर्दै गर्दै गए। अनेक प्रकारका मन्वन्तरमा अनेक प्रकारका देवताहरू, अनेक प्रकारका राजाहरू, अनेक प्रकारका वर्णनहरू प्रस्तुत गर्दै गर्दै आएको। अब म हजुरलाई यो यही मन्वन्तरको पालामा भएका घटनाहरू घटेका जो गज र ग्राहको पाख्यानमा हजुरलाई प्रस्तुत गर्दैछु है भनेर शुकदेव स्वामी राजा परीक्षितलाई बताउँदै भन्नुहुन्छ राजन। आश्रित गिरिवरो राजन त्रिकुट इति विश्रुत क्षीरोदयनावृत श्रीमान येन ये जना युतमुक्षितः। त्रिकुट नाम गरेको पर्व जसलाई क्षीरसागर संशिवकुट नामक एक बडा विशाल नाप सुन्दर के छ भन्दा पर्वत, त्यो पर्वतको सान्निध्यमा अत्यन्त मनोहर तलाउ। अब त्यस तलाउको सान्निध्यमा गज र ग्राह बसिरहेका रहेछन्। एक दिन के भयो भन्दा गज भनेको हात्ती आफ्ना सपरिवार सहितको साथमा जलमा स्नान गर्नको लागि जाँदा भए जङ्गलको वरिपरि अत्यन्त मनोहर पुष्पबाट वाटिकाहरू भइरहेको, आनन्दित फुलहरू फुलिरहेका, सुगन्धित वर्षा चली, सुगन्धित वायु चलिरहेको, ती प्रभु परमात्मा सुगन्धित चराहरूले अत्यन्त मनोहर गान गरिरहेका, मृगहरू नाचिरहेका, मयूरहरूले नाचिरहेका, बडो आनन्द विभोर भइरहेको ठाउँमा के भयो भन्दा गज परिवार सहित स्नान गर्नको लागि तलाउमा जाँदा भए। गजेन्द्र मोक्षधाम कहाँ छ भन्दा यो त्रिवेणीको सान्निध्यमा हाम्रै देश नेपालमा गजेन्द्र मोक्षधाम भनेर जानिएको छ। त्यो गजेन्द्र मोक्षधाम प्रभु परमात्मा आफ्ना गज परिवार सहित स्नान गर्नको लागि गएका थिए। जाँदा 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 धेरै समय बित्यो। भगवान नुहाउँदै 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 गएका थिए। सपरिवार सहित डुबेर बसिरहेको अवसरमा के भयो भन्दा एकजना ग्राह गोही आएछ। गोही आएर के गर्यो त भन्दा ग्राहकको अब के गर्यो भन्दा त्यसरी नै हात्तीको गोडामा च्याप मुखले समात्यो, तानेको ताने गर्न थाल्यो, त्यहाँबाट मुक्त हुन सकेन। परिवारलाई पुकार गर्छ, फुत्कन सकेन। सारा जनावर आएका छन्, तान्न खोज्छन्, तर केही गर्न सकेनन्। गज बिचरा तानेको ताने लडाइँ गर्दै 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 जाँदाखेरि घरि गजले तान्ने, घरि ग्राहले तान्ने, तलाउको बीचमा भएका माछा कछुवा भ्याकुताहरू सारा थिचिएर अनेक प्रकारका प्राणीहरू मरे। तैपनि युद्ध समाप्ति भएन, धेरै समय बित्यो। अत्यन्त थकाइले व्याकुल भएको अनुभव गर्दै गज के भए आत्तिन थाले। लौ हरि लौ जगतका नारायण, अब हजुर सिवाय मेरो कोही पनि छैन प्रभु भनेर तलाउमा रहेको कमल पुष्पको डाँठ आफ्नो सुँडले चरप्पै निमटेर हे हरि हे जगतका नारायण भनेर भगवान विष्णुलाई सम्झेर प्रभु परमात्मा जगतका नारायण भगवानलाई समर्पण गर्नको लागि तयारी भएका थिए। प्रभु भगवान भक्तको रक्षा गर्नको लागि गरुडमा चढेर तत्काल तत्र त्यस ठाउँमा पाल्नुभयो। भगवानलाई देखिसकेपछि कमल पुष्प अर्पण गरेका, आँखाबाट आँसु वर्षाएका गज हात्तीले हे हरि हे जगतका नारायण, आज हजुर सिवाय मेरो कोही पनि छैन प्रभु, आज हजुर आउनुभयो, मेरो प्राण बच्ने भयो भनेर भगवानलाई पुकार गर्दै थिए। परमात्माले बाबु धन्य भए तिमी मेरो भक्त गजयोनिमा भए तापनि मलाई पुकार गर्यौ, ध्यान गर्यौ, मनन गर्यौ, मलाई स्मरण गर्यौ। आफ्नो हातमा रहेको सुदर्शन चक्र निकाल्नुभयो र भगवानले ग्राहलाई सुदर्शन चक्रद्वारा छेदन गराएर अन्त्य गराइदिनु भयो। भगवानले स्पर्श गर्ने बित्तिकै गजबाट पनि अत्यन्त उत्तम शरीर धारण गरेर भगवानलाई प्रार्थना गर्न एउटा जीव उत्पत्ति। यसै गरेर ग्राहलाई पनि अन्त्य गर्ने बित्तिकै ग्राहको शरीरबाट दिव्य मनुष्य रूप धारण गरेर एकजना मनुष्य पनि के गर्न आए भन्दा भगवानलाई प्रार्थना गर्नको लागि तयारी हुँदा भए, लौ त राजन, मैले हजुरलाई गज र ग्राहको यो स्तुति वर्णन प्रस्तुत गरे। भगवानलाई प्रसन्न पार्नको लागि जल र फुल अर्पण गरे पनि भगवान प्रसन्न हुनुहुँदो रहेछ। एउटा गज हात्तीले त भगवानलाई खुसी पार्न सक्यो, भगवानलाई दर्शन दिनुभयो भने हामीहरू त मनुष्य हौँ, त्यही भएर शुद्ध मन शुद्ध तनको साथमा भगवानलाई पुकार गर्यौँ भने भगवानको दर्शन अवश्य पाइन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छते तदहं भक्तिमाश्रित्य मस्मामि प्रयतात्मनः। भगवानले भन्नुभएको छ, जुन भक्तले मलाई पात पुष्प फुल जल भए पनि अर्पण गरेर मेरो आराधना गर्छ, शुद्ध मनद्वारा मलाई पुकार्छ भने म त्यसदेखि प्रसन्न छु। जे प्रदान माग्छ म त्यही प्रदान प्रदान गर्छु। यस्तो भक्तमाथि कृपा गर्ने भएका भगवान जगतका नारायणले ग्रह र गाज ग्राहलाई जीवन मुक्त गराउनु भयो भन्ने सम्म कथा। नारायण हरे हरे। हे महाराज, हजुरले मलाई यो कथा प्रसङ्ग प्रश्न गराउँदै आउनुभएको लौ राजन, मैले यो कथा बुझ्न सकिनँ। को थियो यो गज हात्ती? पहिला को थियो, गुही को थियो, यो किन यस्तो जलमा आएर बस्नु परेको, यसरी झगडा किन भएको, यो सारा वृत्तान्त मलाई बताइदिइबक्स्योस् भनेर आग्रह गर्नुभएको थियो। लौ त सुनिबक्स्योस् राजन। अघि यो गज के भयो भन्दा भगवान एक दिनको कुरा हो, प्रभु परमात्मा हो नाम गरेको गन्धर्व के गरेछ भन्दा स्नान गर्नको लागि तलाउमा सम्पूर्ण आफ्ना गन्धर्वको साथमा आएर स्नान गरिरहेको, त्यही देवल नाम गरेका ऋषि स्नान गर्न आउनुभयो। तलाउमा स्नान गर्नको लागि डुबुल्की लगाउनु भएको थियो। यी देवल नाम गरेका ऋषिलाई हो नाम गरेको गन्धर्वले के गरेछ, खुट्टा समातेर जलभित्र डुबाइदियो, तान दिएछ। जलभित्रभित्र आएर जलभित्रबाट घोडा तानेर जलमा डुबाइदिएको थियो। देवल नाम गरेका ऋषि रिसाउनु भयो, हे बाबु, त हो नाम गरेको गन्धर्व कस्तो रहेछस्, ग्राह गुई जस्तो रहेछस्, मेरो घोडा तानेर जलभित्र मलाई डुबाइदिएको हुनाले त जलमै गएर ग्राह बनेर बस्नु परोस् भनेर श्राप दिनुभयो। ओहो प्रभु, हजुरले मलाई श्राप दिनुभएको, म यो श्रापबाट मुक्त कहिले हुने प्रभु भनेर आग्रह गर्दाखेरि बाबु अहिले होइन, जब भगवान तिमी लडाइँ गर्न थाल्नेछौ प्रभु परमात्माको स्पर्शले गर्दा जीवन मुक्त हुन पाउने ससै भनेर वरदान मिलेको। त्यहाँबाट लौ प्रभु परमात्मा, मैले गरेको गल्ती अब के गरौँ? यस्तै गरेर पूर्वजन्ममा पाण्डव देशका राजा इन्द्रद्युम्न नाम गरेको राजा अत्यन्त आदर गर्ने परमात्मा के भयो भन्दा एक दिन उनकै राज्यालयमा राजभवनमा शिष्यसहित अगस्त्य नाम गरेका मुनि सवारी हुनुभयो। अगस्त्य नाम गरेका मुनि जानुभएको थियो। घुम्दै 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 जाँदाखेरि के गरे भन्दा इन्द्रद्युम्न नाम गरेका राजाले अगस्त्य नाम गरेका मुनिलाई सम्मान गरेनन्, आदर गरेनन्, सत्कार गरेनन्। ओहो, म जस्तो ऋषिगण आफ्ना शिष्य साथमा आउँदाखेरि राजा बनेर टोपलिएको मलाई मान सम्मान पनि नगरेको, यो कस्तो रहेछ भन्दा हात्ती जस्तो रहेछ, हात्ती हुनु परोस् भनेर श्राप दिएको हुँदा हात्ती बन्यो। अब के भयो त भन्दा ओहो राजन, म त हात्ती बन्ने भएँ, लौ न प्रभु म कहिले मुक्त हुने भन्दा भगवान्ले स्पर्श गरेपछि जीवन मुक्त हुन पाउनेछौ। यही कारणले गज र ग्रह बनेका दुवै भगवान्ले मुक्ति प्रदान गर्नको लागि आउनुभयो। स्पर्श गर्ने बित्तिकै जीवन मुक्त भए। भगवान्लाई प्रार्थना गरे, पुनः पवित्र आफ्नै पूर्व स्वरूपमा गएर आनन्द सुखभोग गर्दा भए भन्ने सम्म कथा। नारायण हरि हरे। महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धमा महाराज मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। लौ त राजन, अब के भयो भन्दा रैवत तथा चाक्षुष मन्वन्तरका वंश वर्णनहरू। राजन्नुदेतमे तक्ते हरे कर्मा धनासनम राजेन्द्र मोक्षणम पुष्पम रैवतम तत्वरम शृणु। लौ त राजन, अब के भयो भन्दा सुनिबक्स्योस्। एक समयको कुरा, महर्षि दुर्वासा मुनि के गर्नुभयो भन्दा भ्रमण गर्दै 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 आउनुभएको थियो। भ्रमण गर्दै आउँदाखेरि स्वर्गका राजा इन्द्रजीलाई देख्नुभयो। इन्द्रजीलाई देख्नुभएको थियो। ओहो, राजा स्वर्गका इन्द्र आएछन्, अब मैले के दिने होला है भनेर यसो विचार गर्नुभएको। आफूले महालक्ष्मी महासरस्वतीलाई आराधना गरेर आएको एउटा माला रहेछ, अत्यन्त मनोहर। आफूले लगाएको माला निकालेर लौ राजा इन्द्रजी भनेर इन्द्रजीलाई त्यो माला लगाइदिनु भयो। माला लगाइदिनु भएको थियो। इन्द्र ऐश्वर्यले घमण्ड भएका के विचार गरे भन्दा ओहो, यस्तो माला मैले लगाउने। अलि पल्तेर गइसकेपछि के गरेछन्, माला निकालेछन्। माला निकालेर हात्तीलाई त्यो माला लगाइदिँदा भए। हात्तीलाई माला लगाएको कुरा के गर्नुभयो भन्दा दुर्वासा नाम गरेका मुनिले देख्नुभयो, ओहो स्वर्गको राजा भए भनेर घमण्ड गरेको, मैले लगाएको माला निकालेर हात्तीलाई लगाइदिएको। तलाई पक्का स्वर्गको राजा भएको हुँदा स्वर्गबाट च्युत हुनु परोस्, दैत्यहरूले भगाउन्, स्वर्गमा दुःख भोग्नु परोस्, तँलाई सुखको भोग नै नपरोस्, अनेक प्रकारका दुःखहरू आइपरुन् भनेर श्राप दिनुभएको। त्यही अवसरमा दैत्यहरूले आक्रमण गरे। दैत्यहरूको प्रभावले गर्दा देवताहरू स्वर्ग छोडेर भाग्नु पर्यो। हेर्नुहोस् है, लगाएको माला खोलेर अपमान गरियो भने त्यस्तो हुँदो रहेछ नि। लौ प्रभु, लौ परमात्मा, भगवानको प्रसाद भनेर लगाएको माला अपमान गरेको हुनाले आज मलाई यस्तो भएको हो कि भनेर विचार गरेका छन्। स्वर्गबाट च्युत हुनु पर्यो, दैत्यहरूले आक्रमण गरे, स्वर्गको भोग दैत्यहरूले गरे, भागाभाग भयो, प्राण बचाउनको लागि यत्र तत्र सर्वत्र भाग्न थाल्नु पर्यो। त्यही समयमा प्रभु अब के भयो त भन्दा भगवान सारा देवताहरू मिलेर के गरे भन्दा प्रभु परमात्मा भगवान ब्रह्माजीको सान्निध्यमा गएर स्तुति गर्न थाले। हरे सृष्टिकर्ता ब्रह्माजी परशु शहर, सृष्टिकर्ता ब्रह्माजी परशु शहर, आपत पर्यो लौ न मलाई रक्षा गर्न।
सृष्टिकर्ता ब्रह्माजी परशु शरण, आपत पर्यो लौ न मलाई रक्षा गर्न। सृष्टिकर्ता ब्रह्माजी परशु शरण, आपत पर्यो लौ न मलाई रक्षा गर्न।
सृष्टिकर्ता ब्रह्माजी परशु शरण, आपत पर्यो लौ न मलाई ब्रह्माजी पर्छु शरण, आपत पर्यो लौन मलाई रक्षा गरन। सृष्टिकर्ता ब्रह्माजी पर्छु शरण, आपत पर्यो लौन मलाई रक्षा गरन। अरे आपत पर्यो लौन मलाई रक्षा गरन। अरे आपत पर्यो लौन मलाई रक्षा गरन।
हे प्रभु, हे परमात्मा, हे सृष्टिकर्ता भगवान, आपत पर्यो विपद पर्यो, लौ भगवान रक्षा गर्नु पर्यो भनेर आह्वान गरेका थिए। सृष्टिकर्ता ब्रह्माजी भन्नुहुन्छ, बाबु हो, मैले त केही गर्न सक्दिनँ बाबु हो, कहाँ जाउँ भन्दा भगवान ल तिमीहरू सरासर भगवान विष्णुको सान्निध्यमा जाऊ। भगवान विष्णुको सान्निध्यमा गए परमात्मा श्रीहरि जगतका नारायणलाई प्रार्थना गरेका थिए। भगवान भन्नुहुन्छ, लौ त बाबु हो, एउटै उपाय छ, पहिला दैत्यहरूसँग के गर भन्दा सम्बन्ध गाँस। शत्रुहरू बलिया भइसकेपछि पहिला के गर्नु त मिल्नु भनिएको छ। शत्रु बलिया भइसकेपछि मिल्नु पर्ने, मिलेर मैत्रीपन भइसकेपछि अत्यन्त आनन्द नजिक भइसकेपछि निल्नु। अरे हेर्नुहोस् है, मिलिन्जेलसम्म मिल्नु, त्यसपछि गएर निल्नु, यस्तो छ। लौ बाबु जाऊ भनेर आग्रह गर्नुभएको, लौ भगवान भनेर परमात्माले मैत्रीपनको मार्ग बताइदिनु भयो। अर्को उपाय छ, के गर भन्दा समुद्र मन्थन गर, त्यहाँ मिल्न आउँछन् भनेर मार्गदर्शन गराउनु भएको। लौ प्रभु लौ परमात्मा भनेर सारा गणहरू गए, समुद्र मन्थनको तयारी गरे। समुद्र मन्थन गर्नको लागि तयारी भएका थिए। दैत्यहरूले थाहा पाएछन्, ए हामीलाई नबोलाइकन समुद्र मन्थन गर्न आँटेका, लौ हामी पनि जाउँ भनेर सारा दैत्यहरू मिलेर समुद्र मन्थन गर्नको लागि सवारी हुँदा भए। त्यही बिचमा समुद्र मन्थन त गर्ने प्रभु, कसरी मन्थन गर्ने भनेर भन्दा भगवान्ले भन्नुभयो, बाबु हो, मन्दराचल नामको पर्वतलाई मदनी बनाऊ, लौ जाऊ भनेर मन्दराचल नामको पर्वतलाई प्रार्थना भयो। भगवान्ले सुदर्शन चक्रले छेदन गरिदिनु भयो र समुद्रमा ल्याएर राखिदिनु भयो। अब मदानी त भयो, नेति चाहिने, नेति कसलाई बनाउने भनेर प्रार्थना गर्दै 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 जाँदा बाबु हो, बासुकी नागलाई प्रार्थना गर। बासुकी नागलाई प्रार्थना गरियो। बासुकी नागलाई नेति बनाएर समुद्र मन्थन गर्नको लागि तयारी भएका थिए। दैत्यहरू सरासर आउँदा भए, लौ हामीलाई पनि देऊ भन्न थालेछन्। लौ बस भनेर आग्रह गरेका थिए। कता समात्ने भन्दा शिरतर्फ समात्ने भनेर शिरतिर समात्न थालेछ। भएन, दैत्यहरूले पुछारतिर समातेका, देवताहरूले शिरतिर समातेका। समुद्र मन्थन गर्दै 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 जाँदाखेरि के भयो भन्दा भगवान पुछर फुतु फुतु चिप्लने भएको हुँदा दैत्यहरू फेरि झगडा गर्न थाले, ए तिमीहरू बाठा रहेछ, हामीलाई चिप्लनेतिर पार्ने, हामी लोटेको लोटे, तिमीहरू टाउकोतिर समातेर समुद्र मन्थन गर्ने, तिमीलाई दुष्ट हो। गाली गरे, झगडा गरे। देवताहरू भन्छन्, लौ भइगयो, तिमीहरू शिरैतिर समात त भनेर शिरतिर समात्न दिए, आफूहरू पुच्छरतिर समातेर समुद्र मन्थन गर्दै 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 जाँदाखेरि बासुकी नागले मुखबाट ज्वालाहरू वहन गर्दाखेरि दैत्यहरू डढेर आगाले डढेको औला जस्तो बन्न पुगे। त्यसै काला झन् काला भएछन् है, हेर्नुहोस् त। लौ प्रभु लौ परमात्मा, अब के भयो? समुद्र मन्थन गर्दै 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 जाँदाखेरि अनेक प्रकारका चिजहरू उत्पत्ति भए। ती अवसरमा सबैभन्दा पहिला भगवान सारा प्रकारका कर्महरू हुँदै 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 गएका थिए। त्यही बिचमा कामधेनु गाई प्रकट, यस्तै गरेर उच्चैश्रवा घोडा। त्यही अवसरमा के भयो त भन्दा क्रमशः चन्द्रमा, कौस्तुभमणि, कल्पवृक्ष, रम्भा, अप्सराहरू प्रादुर्भाव हुँदा भए। त्यहीँबाट महालक्ष्मी प्रादुर्भाव हुनुभयो र तीबाट अनेक प्रकारका चिजहरू उत्पत्ति हुँदै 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 आएका। लौ भगवान लौ परमेश्वर, समुद्र मन्थन गर्दै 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 जाँदाखेरि कालकुट नामको विष पनि उत्पत्ति भएको, विष उत्पत्ति भएको थियो। सारा देवताहरू डराउन थाल्यो, हो अब के गर्ने कसो गर्ने, अब यो विषले सारा ब्रह्माण्ड दग्ध पारिदिन्छ। भगवान शिवजीको आह्वान भयो। सारा देवताहरू मिले शिवजीलाई पुकार गरे, हे भगवान, हे भोले बाबा, लौ आपत परे विपत पर्यो, लौ प्रभु परमात्मा छिटो आइबक्स्यो भनेर प्रभु परमेश्वर भोली बाबाको आराधना गर्न थाले। हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
दिए के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
दर्शन दिए के होला बित्नै लाग्यो बेला। अरे दर्शन दिए के होला बित्नै लाग्यो बेला।
हे प्रभु, हे परमात्मा, हे भोले बाबा, लौ आपत पर्यो प्रभु। विष भाङ धतुरो हजुरले नै ग्रहण गर्ने भएको हुँदा यो समुद्र मन्थन गर्दै जाँदा भगवान विष उत्पत्ति भयो। यो हलाहल नाम गरेको विष, अब यो विष कसले पान गर्ला भगवान भनेर आह्वान गरेको। लौ प्रभु, भगवान भन्नुहुन्छ लौ भइगयो, अब के गरौँ भनेर हातमा लिनुभएको। यसो विचार गर्नुभएछ, ओहो कालकुट यो हलाहल नाम गरेको विष खाउँ भने आफै दग्ध हुन्छु कि भन्ने डर, नखाउँ भने ब्रह्माण्ड दग्ध हुने भइगयो भनेर भगवान शिवजीले पान गर्नुभएको थियो। हलाहल नाम गरेको विष पान गर्ने बित्तिकै भगवान शिवजीलाई सही नसक्नुभयो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ? भगवान शिवजीलाई छट्टपट्ट भयो, विषले पोल्न थाल्यो, सही नसक्नुभयो। हो अब यो विष निल्न भएन भनेर भगवानले घाँटीमै राखिदिनु भएको थियो। विषको प्रभावले गर्दा भगवान शिवजीको घाँटी निलो हुन गयो। लौ प्रभु, लौ परमात्मा, आज हजुरले विषपान गरेर ब्रह्माण्डलाई रक्षा गर्नुभयो भनेका छन्, सारा देवताहरूले प्रार्थना गरेका छन्, तर प्रभु परमात्मा शिवजीलाई सही नसक्नुभयो। भगवान शिवजी भ्रमण गर्दै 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 कहाँ पुग्नुभयो भन्दा प्रभु परमेश्वर परमात्मा भोली बाबा दिगम्बरधारी कहाँ पुग्नुभयो भन्दा गोसाई कुण्ड नाम गरेको तीर्थमा पुग्नुभयो। विशाल पहाड, त्यही पहाडमा गएर भगवानले आफ्नो त्रिशूल हातमा त्यही त्रिशूलले पहरामा पछार्नु भएको थियो। त्रिशूलको छेदनबाट त्यहाँबाट गङ्गा प्रवाहित भइन् र कुण्ड बन्यो। त्यही कुण्डमा भगवान स्नान गर्नुभयो। भगवान शिवजीले त्रिशूलले प्रहार गरेर छेदन गरेर विशाल पहाडबाट निक्लेर आएकी हुनाले तिनैलाई हामीहरूले त्रिशूली भनेर भन्ने गरेका छौँ। हेर्नुहोस् है, गोसाई कुण्डबाट बग्दै आएकी त्रिशूली हुन्, भगवान शिवजीलाई शान्ति बनाएकी। हरे गोसाईबाट त्रिशूली बगिन सहलहला, गोसाईबाट त्रिशूली बगिन सहलहला, शिवजीलाई शान्ति पारिन रूपै झलला।
गोसाईबाट त्रिशूली बगिन सलला, शिवजीलाई शान्ति पारिन रूपै झलला। गोसाईबाट त्रिशूली बगिन सलला, शिवजीलाई शान्ति पारिन रूपै झलला।
गोसाईबाट त्रिशूली बगिन सहलहला, शिवजीलाई शान्ति पारिन रूपै झलला।
गोसाईबाट त्रिशूली बगिन सलला, शिवजीलाई शान्ति पारिन रूपै झलला।
गोसाईबाट त्रिशूली बगिन सहलहला, शिवजीलाई शान्ति पारिन रूपै झलला।
गोसाईबाट त्रिशूली बगिन सलला, शिवजीलाई शान्ति पारिन रूपै झलला।
गोसाईबाट त्रिशूली बगिन सहलहला, शिवजीलाई शान्ति पारिन रूपै झलला।
हरे शिवजीलाई शान्ति पारिन रूपै झलला। हरे शिवजीलाई शान्ति पारिन रूपै झलला।
हे प्रभु, हे परमात्मा, भगवान शिवजीलाई शान्ति पार्नको लागि गोसाईबाट बग्दै आएका त्रिशूली हुन्, तिनी त्रिशूली भगवान शिवजीलाई शान्ति पार्दिभइन्। यस्तो प्रकारसँग कालकुट नामको विष भगवानले पान गर्नुभयो र जगतलाई रक्षा गर्नुभयो। र समुद्र मन्थन गर्दाखेरि अनेक प्रकारका चिजहरू उत्पत्ति भएका छन्। ती चारा चिजहरू भगवान अनेक प्रकारका जनहरू मिलेर ती सारा चिजहरू बाँड्दा भए ती सारा प्रसङ्गहरू म हजुरलाई प्रस्तुत गर्छु है भनेर शुकदेव स्वामीले राजा परीक्षित महाराजलाई वर्णन बताउँदै हुनुहुन्छ। भन्ने सम्म कथा नारायण हरे हरे।
कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे